Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Athletic खेलाडी सन्तोषी श्रेष्ठले दशरथ रङ्गशालामा गत मङ्गलबार इतिहास रचिन्। उनी दक्षिण एसियाली खेलकुद सागको इतिहासमा एथलेटिक्सतर्फ स्वर्ण पदक जित्ने पहिलो नेपाली महिला खेलाडी बनिन्। सागको 10,000 मिटर दौडमा स्वर्ण जित्ने पहिलो नेपाली खेलाडीको रेकर्ड पनि उनकै नाममा रह्यो। यसअघि सागको एथलेटिक्समा भारतीय र श्रीलङ्की खेलाडीहरूको दबदबा थियो। यसपटक सन्तोषीले त्यो दबदबा तोडिन्। सन्तोषीले भारतीय धाविका कविता यादवलाई 1 मिलिसेकेन्डले उछिन्दै स्वर्ण हात पारेकी थिइन्। सन्तोषीले निर्धारित दूरी 35 मिनेट 07 94 सेकेन्ड र कविताले 35 मिनेट 07 95 मिलिसेकेन्डमा पुरा गरेका थिए। पहिलो सहभागितामै स्वर्ण पदक जित्छु भन्ने लागेको थिएन, आफ्नो जितपछि 26 वर्षीय सन्तोषीले भनिन्, कुनै न कुनै पदक जित्ने विश्वास भने थियो। ब्राजिलको रियो दी जेनेरियोमा 3 वर्षअघि विश्व खेलकुदको महाकुम्भ ओलम्पिक आयोजना भएको थियो। त्यसमा गौरिका सिंहले नेपाललाई चर्चित बनाएकी थिइन्। त्यो ओलम्पिकमा भाग लिने विश्वकै कान्छी खेलाडी थिइन् गौरिका। त्यतिबेला गौरिकाको उमेर मात्र 13 वर्ष थियो। त्यसको 3 वर्षपछि जलपरी गौरिकाले देशको शिखर चुम्न उच्च पारेकी छन्। उनी सागमा पौडीको व्यक्तिगत स्पर्शमा स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। गौरिका पनि नेपाली खेलकुदकी ऐतिहासिक खेलाडी बन्न पुगिन्। उनले यो सागमा 2 स्वर्ण जितेकी छन्। स्वर्ण जितेपछि गौरिकाले आफूलाई कहिलेकाहीँ विदेशी भनेकोमा चित्त दुखाइन्। न नेपाली नै हो, म आफूलाई नेपाली भन्न रुचाउँछु, उनले भनिन्। यो पदक सम्पूर्ण नेपालीप्रति समर्पित गर्न चाहन्छु। देशका लागि ऐतिहासिक स्वर्ण जित्न पाउँदा धन्य भए। नेपाली सन्जु चौधरीले पनि भारोत्तोलनमा स्वर्ण जित्दै इतिहास रचिन्। पोखरामा जारी भारोत्तोलनमा महिला 59 केजी तौल समूहमा बिहिबार उनले श्रीलङ्काकी खेलाडीलाई पछि पार्दै स्वर्ण चुमेकी हुन्। उनले स्न्याचमा 74 र क्लिन एन्ड जर्कमा 97 केजी गरी कुल 171 केजी तौल उचालिन्। यो सफलतासँगै उनी सागको महिला भारोत्तोलनमा स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बनिन्। उनी स्न्याच, क्लिन एन्ड जर्क र कुल गरी 3वटै स्पर्शमा नयाँ राष्ट्रिय कीर्तिमान समेत बनाइन्। गत वर्ष नेपाल पुलिस क्लबमा आबद्ध सन्जुले सागको पहिलो सहभागितामै देशका लागि स्वर्ण जित्ने सौभाग्य पाउँदा खुसी लागेको प्रतिक्रिया दिइन्। सागको भारोत्तोलनमा गत संस्करणदेखि नेपालले महिलातर्फ सहभागिता जनाउन थालेको हो। त्यसैले सन्जुले जितेको त्यो स्वर्णले उनलाई नेपाली खेलकुदमा ऐतिहासिक खेलाडीका रूपमा उभ्यायो। क्रिकेटर अञ्जली चन्दले त 13औं सागमा विश्व कीर्तिमान नै बनाएर देशको गौरव बढाइन्। पोखरा क्रिकेट मैदानमा गत सोमबार भएको मालदिप्स विरुद्धको खेलमा उनले अविश्वासिलो विश्व कीर्तिमान आफ्नो नाममा बारेकी हुन्। उनकै उत्कृष्ट प्रदर्शनका कारण उक्त खेलमा नेपाल 10 विकेटले विजयी भएको थियो। अञ्जलीले 2 ओभर बलिङ गर्दै 1 रन पनि नदिई 6 विकेट लिँदै विश्व कीर्तिमान बनाएकी हुन्। अन्तर्राष्ट्रिय T20 महिला क्रिकेटमा कुनै पनि क्रिकेटरले यस्तो कीर्तिमान बनाएका छैनन्। अञ्जलीले 4 ब्याट्सम्यानलाई क्याच गरेकी थिइन्, 2 खेलाडीलाई बोल्ड गरिन्। अञ्जलीले 9औं ओभरको 5औं र 6औं तथा 11औं ओभरको पहिलो बलमा क्रिकेट विकेट लिँदै ह्याट्रिक पनि पुरा गरेकी थिइन्। मेरो लागि यो नसोचेको उपलब्धि हो, उनले भनिन्, तर मेरो कीर्तिमान भन्दा पनि देशको जित ठुलो कुरा हो। 13औं सागमा चम्केकी अर्की खेलाडी हुन् सावित्रा भण्डारी। यही सागमा उनी देशका लागि अन्तर्राष्ट्रिय महिला फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमानी खेलाडी बनिन्। उनी एपिएफ क्लबमा आबद्ध छिन्। मालदिप्स विरुद्धको खेलमा ह्याट्रिक गर्दै उनले सर्वाधिक अन्तर्राष्ट्रिय गोलको कीर्तिमान आफ्नो नाममा बारेकी हुन्। अन्तर्राष्ट्रिय फुटबलमा सावित्राको गोल सङ्ख्या 38 पुगेको छ। महिला भलिबल टोलीले पनि सागमा ऐतिहासिक सफलता हात पार्यो। यसअघि महिला टोली सागमा काँस्य पदकमा भन्दा पनि उक्लन सकेको थिएन। यसपटक अर्को उत्कृष्ट प्रदर्शन गर्दै उपाधि नजिक पुगेको नेपाली टोली फाइनलमा चिर प्रतिद्वन्द्वी भारतसँग 3-2 सेटमा पराजित भएको थियो। यसअघि नेपाली टोली सन् 1999, सन् 2006 र सन् 2016 को सागमा काँस्य पदकमा समेटिएको थियो। जारी सागमा इतिहास रच्नेका अर्की खेलाडी सोनी गुरुङ हुन्। उनी देशका लागि ट्रायथलनमा स्वर्ण जित्ने पहिलो नेपाली महिला बनेकी हुन्। उनले भारतीय खेलाडीलाई पछि पार्दै स्वर्ण पदक हात पारेकी हुन्। यसअघि सागमा नेपालका कुनै पनि ट्रायथलन खेलाडीले पुरुषले पनि स्वर्ण जित्न सकेका थिएनन्। सोनीले निर्धारित 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड 1 घण्टा 13 मिनट 45 सेकेन्डमा पुरा गरेकी थिइन्। सागको पावर गेममा पनि महिला खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन्। तेक्वान्दोमा आयेशा शाक्यले 2 स्वर्ण जितेर चर्चा बटुलिन्। यसअघि सन् 2010मा बङ्गलादेशमा सम्पन्न 11औं सागमा उनले स्वर्ण हात पारेकी थिइन्। सागका कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टकी जीवनसङ्गिनी आयेशा 2 सन्तानकी आमा हुन्। निमा घरती मगरले उसुमा स्वर्ण पदक जितिन्। उनी लगातार 2 सागमा स्वर्ण पदक जित्ने पहिलो महिला उसु खेलाडी हुन्। उनकै यसअघि सन् 2016मा भारतका सम्पन्न 12औं सागमा स्वर्ण जितेकी थिइन्। लखनखेल स्थित आर्मीको कभर हलमा उनले फाइनल खेलिरहँदा उनका बाबुआमा प्यारापिटमा बसेर खेल हेरिरहेका थिए। त्यसका लागि स्वर्ण जित्नासाथ खुसीले चिच्याएकी निमाले दौडिँदै गएर बाबुआमालाई अँगालो हालेकी थिइन्। साइक्लिङमा निस्मा श्रेष्ठ र लक्ष्मी मगरले स्वर्ण पदक जिते। नेपाली महिला खेलाडीले सागको साइक्लिङमा स्वर्ण पदक जितेको यो पहिलो हो। गोकर्ण स्थित शहीद पार्कमा बुधबार बिहान भएको 1 किलोमिटर दूरी स्पर्धामा निस्माले निर्धारित दूरी 2 मिनट 22.451 सेकेन्डमा पुरा गरिन्। यसैगरी बिहिबार भएको महिला 16 किलोमिटर स्पर्धामा लक्ष्मीले निर्धारित दूरी 1 घण्टा 20 मिनट 20 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितिन्। नेपालमा सागको 13औं संस्करणमा जारी छ। घरेलु मैदानमा आयोजित सागमा शुक्रबारसम्म नेपालले स्वर्ण पदक सङ्ख्या 41 पुर्याएको छ। सागको इतिहासमा नेपालले जितेको यो हालसम्मको सर्वाधिक स्वर्ण पदक हो। नेपाललाई ऐतिहासिक सफलता दिलाउन सबैभन्दा ठूलो भूमिका निर्वाह गरेका छन् महिला खेलाडीले। माथिका केही प्रसङ्ग त्यसैका उदाहरण हुन्। 13औं साग उत्तरार्ध लाग्दा नेपाली महिला खेलाडीको प्रदर्शन अब्बल देखिएको छ। पुरुषको तुलनामा महिला खेलाडीले नसोचेको सफलता हात पारिरहेका छन्। समाजमा आएका सकारात्मक परिवर्तनलाई यसको मुख्य कारक मानिन्छ। खेलकुद विज्ञ दिवाकरलाल आमात्य 13औं सागमा महिला खेलाडीको अपत्यारिलो प्रदर्शनले धेरैलाई चकित बनाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीका विषयमा अनुसन्धान गर्दै आएका आमात्य भन्छन्, कुनै एउटा खेलमा मात्र होइन, हाम्रा महिला खेलाडीले फरक फरक खेलमा गरेको प्रदर्शन लोभलाग्दो देखिएको छ। नेपाली खेलकुदमा पहिलो खेलाडीको उपस्थिति बढेको उनको बुझाइ छ। खेलकुदमा महिला खेलाडीहरूको बाक्लो उपस्थिति देख्न पाइन्छ। हाम्रो सामाजिक मान्यता आएको परिवर्तन पनि यसको कारण हो, उनी भन्छन्। परिस्थिति फेरिएको छ र घर परिवारको चौघेरा नागेर महिलाले खेल मैदानमा उत्कृष्ट प्रदर्शनबाट देशको गौरव बढाउन थालेका छन्। खेलाडीको प्रदर्शनमा निखार आउनुका पछाडि विभागीय क्लबहरूले महत्त्वपूर्ण भूमिका रहेको उनको ठमाइ छ। धेरै खेलाडी विभिन्न विभागीय क्लबमा आबद्ध छन्। यसले धेरै भए पनि खेलाडीहरूलाई आर्थिक समस्याबाट मुक्त भएका छन्। उनी भन्छन्, उनीहरूले सुविधा सम्पन्न पूर्वाधारमा नियमित अभ्यासको अवसर पनि पाएका छन्, सन्तुलित आहार पाएका छन्। पछिल्लो समय खेलाडीको प्रदर्शनमा निखार आउनुको मुख्य कारण विभागीय क्लबहरू पनि हुन्। त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपिएफ क्लब र नेपाल पुलिस क्लबको विभिन्न खेलमा थुप्रै महिला खेलाडीहरू आबद्ध छन्। 13औं सागमा नेपाली महिला खेलाडीको प्रदर्शन उत्कृष्ट रहेको राष्ट्रिय टिम तयारी समितिका संयोजक रिम राणाभाट बताउँछन्। खेलाडीलाई लामो समय बन्द प्रशिक्षणमा राखेर तयारी गराइएकोमा साग उपलब्धिमूलक नतिजा आएको उनको ठमाइ छ। हामीले यसैपटक खेलाडीलाई लामो समय बन्द प्रशिक्षणमा राखेर तयार गरेका थियौँ। अधिकांश खेलाडी सन् 2018मा इन्डोनेसिया सम्पन्न एसियाली खेलकुददेखि नै नियमित रूपमा बन्द प्रशिक्षणमा छन्, उनी भन्छन्। यसबाट उत्कृष्ट नतिजा आउनुको मुख्य कारण त्यही हो। प्राविधिक कारणले पनि नेपाली खेलाडीलाई साथ दिएको उनी बताउँछन्। यसपटक सागमा हाई एटिट्युडका कारण पनि हाम्रा खेलाडीलाई फाइदा पुग्यो। काठमाडौँमा समुद्री सतहभन्दा निकै उचाइमा छ। अन्य राष्ट्रबाट आउने खेलाडीका लागि यो उपयुक्त हावापानी होइन। उच्च भूभागमा अक्सिजनको लेभल कम हुने भएकाले खेलाडीको प्रदर्शनमा प्रतिकूल असर पर्छ, उनी भन्छन्। त्यसको फाइदा पनि हामीलाई पुगेको हुन सक्छ। 13औं सागको छैटौँ दिन शुक्रबारसम्म नेपालले कुल 41 स्वर्ण पदक जितेको छ। त्यसमध्ये महिला खेलाडीले 22 र पुरुषले 18 स्वर्ण जितेका छन्। पुरुषको तुलनामा महिला खेलाडीको 4वटा स्वर्ण बढी जितेका छन्। तेक्वान्दोको एउटा स्पर्धामा भने महिला र पुरुषले संयुक्त रूपमा स्वर्ण पाएका हुन्। तेक्वान्दोको पेयर पुम्से स्पर्धामा आयेशा शाक्य र सञ्जीव कुमार ओझाले जोडीले स्वर्ण जितेको हो। करातेमा नेपालले हात पारेको 10 स्वर्णमध्ये महिला खेलाडीले 5 र पुरुषले 5वटा जितेका छन्। तेक्वान्दोमा नेपालले जितेका 12 स्वर्णमध्ये महिला खेलाडीले 7 र पुरुषले 4वटा छन्। ट्रायथलनमा महिलाको 1 र पुरुष खेलाडीको 1-1 स्वर्ण जिते। उसुमा नेपालले जितेको 5 मध्ये महिला खेलाडीले 3 र पुरुष खेलाडीले 2वटा छन्। उसुमा पनि पुरुषको तुलनामा महिला खेलाडीहरूले एउटा स्वर्ण बढी जित्यो। एथलेटिक्समा महिला र पुरुष खेलाडीको 1-1 स्वर्ण जिते, तर एथलेटिक्समा पहिलो ऐतिहासिक स्वर्ण भने महिला खेलाडीले जितिन्। साइक्लिङमा महिला र पुरुष खेलाडीले 2-2 स्वर्ण जितेका छन्। पौडीमा एक मात्र स्वर्ण पदक महिला खेलाडीकै पोल्टामा परेको छ। भारत्तोलनमा पनि एक मात्र स्वर्ण पदक महिला खेलाडीले नै जितिन्। गोल्फमा भने 2 स्वर्ण पदक पुरुष खेलाडीले जितेका छन्। करातेमा कुसुम खड्का, अनु अधिकारी, सुनिता महर्जन र अनुप मगरले स्वर्ण जिते। करातेमा महिला टिम कातामा पनि स्वर्ण चुम्यो। काता टोलीमा निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्की सहभागी थिए। तेक्वान्दोमा सिना मादेन लिम्बू, पार्वती गुरुङ, आयेशा शाक्य 2 स्वर्ण काजल श्रेष्ठ र सङ्गीता बस्यालले स्वर्ण जितेका हुन्। तेक्वान्दोमा दुई महिला टिमका कातामा पनि नेपालले स्वर्ण हात पार्यो। पहिलो टिम कातामा निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जीवा तिमिल्सिना तथा दोस्रोमा निता गुरुङ, प्रशंसा छेत्री र सुशीला राई सहभागी थिए। यसैगरी ट्रायथलनमा सोनी गुरुङले स्वर्ण जितिन् भने उसुमा सुस्मिता तामाङ, निर्मा घरती मगर र जुनी राईले स्वर्ण पदक हात पारे। निमा लगातार दुई सागमा स्वर्ण जित्ने पहिलो महिला उसु खेलाडी हुन्। एथलेटिक्समा सन्तोषी श्रेष्ठले स्वर्ण चुमिन्। साइक्लिङमा निस्मा श्रेष्ठ र लक्ष्मी मगर, पौडीमा गौरीका सिंह दुई स्वर्ण र भारत्तोलनमा सन्जु चौधरीले स्वर्ण जितेका छन्। 13औं सागमा स्वर्ण विजेता करातेमा महिला 5 पुरुष 5 रहेका छन्। तेक्वान्दोमा महिला 7 पुरुष 7, ट्रायथलनमा महिला 1 पुरुष 1, उसुमा महिला 3 पुरुष 2, एथलेटिक्समा महिला 1 पुरुष 1, साइक्लिङमा महिला 2 पुरुष 2, पौडीमा महिला 2 रहेका छन्। भारत्तोलनमा महिला 1 पुरुष 1 र गोल्फमा महिलाले जितेका छैनन्, पुरुषले 2वटा जितेका छन्।